नमस्ते अनि स्वागत छ तपाई सम्पूर्ण कथा सुनेर बस्नुभएका श्रोता महानुभावहरूमा। श्रोता महानुभावहरू, आज तपाईहरूमाझ मैले हाकिम साबको सेक्सुवल ह्रयास्मेन्ट भन्ने नेपाली प्रेम कथा लिएर आएको छु। यो कथा भने प्रगति ढकालज्यूले पठाउनु भएको थियो मलाई। यो भने मद्वारा लिखित कथा भने चाहिँ पक्कै पनि होइन, प्रगति ढकालज्यू हुनुहुन्छ यस कथाका कथाकार। कथा वाचन गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै विवान्त प्रेम कथाहरू सुन्न चाहनुहुन्छ भने तल देखिरहेको रातो अक्षरमा लेखेको सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको बेल आइकन प्रेस गर्न चाहिँ नबिर्सिनुहोला, ताकि मैले हाल्ने नयाँ नयाँ भिडियोहरू तपाईँको मोबाइलमा अगाडि नै सजिलै देखा पर्न सकोस्। र तपाईँहरू माझ अब हाकिम साबको सेक्सुवल ह्रयास्मेन्ट भन्ने कथा वाचन गर्ने अनुमति चाहन्छु। वाचन गर्नुभन्दा अगाडि यस कथाका कथाकार प्रगति ढकाल, वाचक कुपेश पौडेल। अब सुरु गर्छु। कथा पुरै सुनेर साथ दिनुहुन्छ भन्ने आशा पनि गरेको छु। आफ्नै धुनमा स्कुटीमा हुर्किँदै थिए सिंहदरबारतिर। सञ्चारकर्मी भएकाले समाचारका खजाना खोज्दै मुलुकको प्रमुख प्रशासनिक केन्द्रतिर भौतारिरहनु मेरो दिनचर्या नै हो। काठमाडौँको सडक जाम सास्ती उस्तै। साँझ अफिस पुगेर के समाचार फाइल गर्ने यस्तै कुरा मनमा खेलिरहेको थियो। लैनचौर र केशर महल बीचको जमाना जाममा थिएँ। मोबाइलको घन्टी बज्यो। स्कुटी चलाइरहेको बेला सामान्यतया मोबाइल रिसिभ गर्दिनँ म, त्यस दिन पनि गरिनँ। सोचे सिंहदरबार पुगेर कल ब्याक गरौँला, तर मोबाइलको घन्टी बज्न छाडेन। तत्काल जाम खोल्न सक्थ्यो, कल रिसिभ गर्ने कुरा भएन। एकपटक त ज्याकेटको खल्तीबाट मोबाइल निकालेर काटिदिएँ। कसको कल थियो भन्ने पनि हेरिनँ। तैपनि घन्टी बज्न छाडेन। तारन्तारको घन्टीले मन पनि त्रसित बनायो। कतै कुनै अप्रिय समाचार पो सुन्नुपर्ने हो कि, या कसैलाई दुःख पर्यो कि? यसअघि फोन काटेपछि बारम्बार दोहोऱ्याएर कल आएको अनुभव कमै थियो। बाध्य भएर स्कुटी साइड लगाएँ र ज्याकेटको खल्तीबाट मोबाइल झिकेँ। एसएमएस आइसकेको रहेछ। लेखिएको थियो, ओइ कहाँ छस्, कस्ती खालकी के त? धेरै पटक फोन गर्दा त केही इमर्जेन्सी पर्यो होला भनेर बुझ्नु नि, छिटो फोन उठा त। ओइ होइन भने सम्झी आजबाट सदाका लागि हाम्रो भेट हुने छैन। त्यो धम्कीपूर्ण एसएमएस कुनै अपरिचितको थिएन। ऊ थिए आफ्नै साथी इसारा, नाम परिवर्तन। मेरी मिल्ने साथी। बोयफ्रेन्डसँग झगडा पर्दा पनि मलाई नै सेयर गर्थे उसले। सानो कुरामा पनि अतालिने उसको स्वभाव नै हो। मैले सोचेँ आज धेरै झगडा भयो क्यारे दुईजना बीचमा, र कल ब्याक गरेँ। ऊ त एकाएक रुन थाली, भन्दै थिए आजबाट मैले जागिर छोडेँ। मैले सोधेँ किन? स्यालेरी राम्रै दिन्छ त, सजिलो छ काम भने कि होइनस्? फेरि के भन्छे यो, बौलाइस कि के हो त? मलाई भेट छिटो, उसले भनी। मैले भने नो यार, आज न्युज त केही छैन, साँझ भेटौँला नि हुन्छ? उसको रुवाई अझ बढ्यो र रुँदै भनी, त्यसो नभन्, मेरो मन जलेर म मर्न सक्छु, तँ पनि रुन्छेस् सायद मेरो पीडा सुन्दा, भेट प्लिज, तँलाई भेट्दा मनको पीडा शान्त हुन्छ। मैले भने ओके, कहाँ छस्? जवाफ आयो त्रिपुरेश्वर। कहाँ भेट्ने? छ नि त्यो धरहराको आसपास। अनि कुरा गर्न नमिल्ला नि त त्यहाँ। मिल्ला, नमिले फेरि कहीँ जाम्ला। ओके, म हिँडेँ, जमलमा छु, जाम नभए 5 मिनटमै आइपुग्छु, बाई भन्दै फोन राखिदिएँ। इसारासँग सङ्गत गरेको 5 वर्ष बितिसकेको थियो। ऊ साना कुरामा पनि अतालिन्थे, तर रोएको कहिले देखेकी थिइनँ। अफिस छोडे, मन जलेर मर्छु नभेटे भन्छे। के भयो होला, मनमा कुरा खेलिरहे। उसलाई कति बेला भेटु झैँ भइरह्यो। जमल कटेर घण्टाघर र पुरानो बस पार्क हुँदै स्कुटी सहित गेटतिर मोडे। हतार छ भन्दैमा काठमाडौँको व्यस्त सडकहरू पार गर्न कहाँ सजिलो छ र? जतासुकै जामै जाम भनेको समय भनेको ठाउँमा पुग्न कहाँ सकिन्छ र? प्यारी साथीको मनको पीडा थाहा पाउन आतुर थिएँ म। जमलबाट हिँडेको 5 मिनटमा पुग्छु भनेको भूकम्पले ढलेको धरहरा अगाडि पुग्दा 20 मिनट काटिसकेछ, तर त्यही 20 मिनट पनि मलाई 2 घन्टा जस्तो लागिरहेको थियो। साथीको व्यथा थाहा पाएर पीडाबाट राहत दिन सकिएला भन्ने थियो मलाई। सुनधारा स्थित नेपाल टेलिकमको भवन अपोजिटमा ग्रे कलरको लामो कोट र निलो जिन्स प्यान्ट लगाएकी उभिरहेको देखेँ। उसको नजिक पुगेर हर्न बजाएँ। विस्फारित नजरले मेरो अनुहार निहाल्दै उसले एकै सासमा भनी, ए आइपुगिस्? हेर्न जाम भो, पार्किङ गर्न त कहाँ गर्छेस्? यताउता हेर्दै उसले ठाउँ देखाई, ऊ उता हेर त, त्यो मान्छे निस्कन लाग्यो, जा जा त्यहीँनिर पार्किङ गर छिटो। सुनधारा आसपास प्राय तत्काल पार्किङ स्थल भेट्नै मुस्किल। त्यस दिन चाहिँ पुग्ने बित्तिकै पार्किङ गर्न गएँ। सौभाग्य नै भयो मेरा लागि।
उसको कुरा सुन्न आतुर थिएँ। ओइ, हेलमेट डिक्कीमा अट्दैन र के बोकेर हिँडेकी? मेरो हेलमेट हातमै देखेर उसले सम्झाइ, अँ हो त, तेरो कुरा सुन्ने धुनमा भुसुक्कै बिर्सिएछु। मैले भने। किन ढिला गरिस्? 25 मिनट भयो यार कुरेको। उसको प्रश्न। ह्या, जाम थियो भने म के उडेर आउँ? मेरो जवाफ। ल ल भो हिँड, उसले भने। भूकम्पभन्दा अगाडि इसारा र मसँगै धरहरा चढेका थियौँ। भूकम्पबाट यो राष्ट्रिय धरोहर फेददेखि नै ढले तापनि म त्यस क्षेत्रमा पुगेको रहेनछु। वर्षौंदेखि काठमाडौँको बदलिदो जीवनशैलीको साक्षी बनेर ठिक उभिएको धरहरा नहुँदा त त्यो इलाका नै उजाड जस्तो लाग्दो रहेछ। धरहरा नहुँदा त क्या खल्लो देखिएको है, मैले भने। तर मेरो बोली उसको कानमा ठोकिए जस्तो पटक्कै लागेन। उसको दिमागमा अर्कै कुनै सोचले डेरा जमाएको अनुभूति हुन्थ्यो। उसले मेरो कुरालाई बेवास्ता गर्दै भनी, अँ थाहा छ, हिँड छिटो। धरहरा परिसरकै पूर्व दिशामा गार्डन छ सानो, जहाँ मोमोको स्वाद लिन मानिसहरूको भिड लाग्छ सधैँ। त्यस दिन खाजा खाने समय भएको थिएन, बल्ल मध्याह्न हुँदै थियो। कहाँनिर बस्ने त? मैले सोधेँ। ऊ त्यहाँ बसौँ, वरिपरि मान्छे नि कोही छैन, औँलो सम्झाउँदै उसले भनी। ओके जुम। कहिलेकाहीँ मेरो जिउरोमा जाउको साटो जुम शब्द निस्कन्छ। हामी त्यही गएर बस्यौँ। अँ भन के भयो? आज त तेरो अनुहार ग्रहण लाग्छ त, के भयो? बोयफ्रेन्डसँग झगडा भयो कि के? अर्की केटीसँग हिँड्यो हुँ? मैले ठट्टाकै शैलीमा कुरा अगाडि बढाएँ। केही बोलिन ऊ एक्कासी रुन थाली, घोक घोक। के भयो भन्न? मैले कुरो कोट्याएँ। एकछिन त ऊ बोल्नै सकिन, रोइरही। उसको मनमा सायद धेरै पीडा गुम्सेको थियो। उसको कपाल सुमसुमाउँदै मैले फेरि सोधेँ, अफिस पनि छोडे रे, रोको रोइछेस्, भन्न यार। अझै ऊ बोल्नै सकिन। झर्कँदै मैले फेरि भने, ल ल नभन, रुनकै लागि बोलाकी होस्, रोइबस, म हिँडेँ। म जुरुक्क उठेँ। आँखाबाट बगिरहेका आँसुदाना पुछ्दै मेरो हात तानेर बसाली उसले। मैले फेरि पनि कर गरेँ, भन्न त के भयो? बल्ल मुख खोली, छ नि त्यो हाम्रो अफिसको हाकिम भनाउँदो। मैले सोधेँ, को हो? तँलाई मैले एक दिन मेरो अफिस लगेको बेलामा चिनाएको होइन, मेरो साथी जर्नालिस्ट भनेर। उसले भनी, ए त्यो मोटे मोटे काले काले? मुन्टो हल्लाउँदै उसको छोटो जवाफ। अनि के भयो त, के भन्यो त्यसले? ऊ बोल्नै सकिन, रोइ मात्र रही। अरे यार भन्न के भयो, कति रोएकी? यसको टाउको मेरो कुममा ल्याएँ र सम्झाउन खोजेँ, नरौ न, महिलाको मन त्यसै पनि कोमल हुन्छ भन्छन्, म पनि त्यसभन्दा फरक हुने कुरा भएन। अरूको आँसु देख्न सक्दिनँ र आफ्नो पनि रोक्न सक्दिनँ। मेरा पनि आँखाबाट आँसु झर्न थाले। सुन त, म छु नि, भन्न, नरो न। मैले आफूलाई सम्हाल्दै भने, उसले के गर्यो? घोसे मुन्टो लगाएर भुइँतिर हेर्दै उसको जवाफ आयो, सेक्सुवल ह्रयास्मेन्ट। हाँ, कसरी? मेरो ओठबाट आश्चर्य मिश्रित शब्द निस्कियो। ऊ सुनाउँदै गई, आज मेरो अफिसको रुममा म एक्लै थिएँ, उसले जवाफ दिए। अनि अरू कोही आएनन् आज? उसको जवाफ सिद्धिन नपाउँदै मैले सोधेँ। हो, सुस्मिता म्यामले जागिर छोडिन्, त्यो रितेश सर चाहिँ बिदामा थियो। बोल्दा बोल्दै ऊ फेरि पनि रोकी। अनि के भन्यो त त्यसले? रितेश बिदामा भएको र सुस्मिता म्यामले जागिर छोडेकाले धेरै काम थियो। म काम गर्दै थिएँ। त्यो मान्छे एक्कासी ढोकाबाट छिरेको देखेँ। उसले म्याम हिजोको त्यो रिपोर्ट तयार भयो भन्यो। मैले भने, सर म गर्दैछु, आधा घन्टामा सक्छु होला। ओके, आज एउटा कुरा गर्न मन लाग्यो। पहिले खासै नबोल्ने उसको आग्रह अनौठो लागेको थियो। भन्नुहोस् न सर, के कुरा हो? मैले सोधेँ। You are so beautiful, do you have boyfriend? मैले भने, yes I have boyfriend, हामी छिटो बिहे पनि गर्दैछौँ। उसले भन्यो, ओके नो प्रब्लम। तपाईँको सर्लक्क परेको ज्यान र कोमल हातहरूमा स्पर्श गर्न कस्तो मन थियो। अरू कसैको कथा सुनेकी थिएँ या फिल्ममा यस्ता दृश्य देखेकी थिएँ, तर भोगेकी थिइनँ र मैले आश्चर्यचकित हुँदै भने, वाट? उसले ठुलै पौरख गरेको पुरुषत्व भावना भन्यो, यस आजभोलि बोयफ्रेन्ड जसको पनि हुन्छ नि, के फरक भयो? म नि म्यारिड त हुँ, रहर मार्न सकिन्न। नबुझे झैँ गरी अझै मैले स्पष्ट हुन चाहेँ, के भन्न खोजेको सिधा सिधा भन्नुहोस्। I want to romance with you. हाकिम र ऊ बीचको वार्ता एकै सासमा सुनाउँदै भन्दै गई। उसको कुरा बिचैमा काटेर भने, अनि त्यस्तालाई चप्पलले बजाउनु पर्छ नि, त्यस्तालाई केही गरिनस्? आँसु झार्दै कमजोर बनेर फर्किस्? गालामा चड्कन्त हाने उसले भनी। अनि त्यसपछि जति पिटे नि पिट, बरु मेरो चाहना बुझिदेऊ, उसले भन्यो। मैले थपेँ, के भनिस्? तेरो खुसीका लागि मेरो अस्मिता गुमाऊ? म कसैको चाहना पुरा गर्न जन्मेकी हो र?
उल्टो तेरो बोयफ्रेन्डको चाहना पुरा गर्न सक्छेस् होला, मेरो सक्दिनस्, जागिरको माया छैन पो भन्छ यार। मैले पनि मेरो खुसीले कोसँग रोमान्स गरौँ, त्यो मेरो प्राइभेट लाइफको कुरा हो। चियो गर्ने त को होस्, के खाछ तँलाई, तेरो जागिर त तै खा, म खान्न, प्राइभेट जागिर अन्त नै पाइन्छ भन्दै ब्याग च्यापेर बाहिरिए। अनि तँलाई फोन गरेको, बिहानै दुर्व्यवहार खप्नु पर्यो आज। ऊ बल्ल रोकी। इसाराले भोगेका दुर्व्यवहारको बेलीविस्तार सुनिसक्दा हामी दुवैमा सन्नाटा छायो। उसका आँखाबाट बलिभद्र धारा बगिरहेका थिए। मैले सम्झाएँ, नरो, के गर्ने अब? शारीरिक सम्पर्क राख्नु मात्र सेक्सुअल ह्रासमेन्ट होइन, अश्लील शब्द उच्चारण गर्नु र यौन सम्पर्कका लागि आग्रह गर्नु पनि सेक्सुअल ह्रयास्मेन्ट नै हो। केटीको मनले स्वीकार गर्दा भने त्यो सामान्य विषय हुन सक्छ, मनले नस्वीकार गर्दा आँखा मात्र जुदाउनु पनि यौन दुर्व्यवहार नै मानिन्छ। रिपोर्टिङका क्रममा कहिलेकाहीँ वन मन्त्रालयकी सहसचिव राधा वाग्लेले यस्ता कुरा झिक्नुहुन्थ्यो। उहाँ अस्ट्रेलियाबाट वन मन्त्रालयको कर्मचारीमा महिला समावेशीकरण विषयमा विधावारिधि गरिरहनु भएको छ। हिंसा लुकाएर होइन, हिंसाको विरुद्ध आवाज उठाउन उहाँ प्रोत्साहित गरिरहनुहुन्छ। मैले उहाँबाट पनि धेरै कुरा सिक्ने मौका पाएकी छु यस विषयमा। उसलाई सम्झाएँ, आज तँलाई त्यो हाकिमले सेक्सुअल ह्रयास्मेन्ट गर्यो, तँ चुप बस्दा फेरि अर्को घटना पनि लाइफमा आउला, त्यस्तालाई केही कारवाही त गर्नै पर्छ। मैले भने, नडरा, हामीसँग कानुन छ र त्यसलाई कारवाही गराएरै छाड्नुपर्छ। उसले भने, भो छोड, केटी नै उस्ती होली भनेर आरोप लगाउँछ यो समाज, फेरि अर्को तनाव मनमा झोलेर बस्छु। मैले जागिर छोडेँ, मिल्छ भने अन्त जागिर खोजिँदैन। फेरि सम्झाएँ, तँ जस्तो शिक्षित मान्छे पीडा दबाएर चुपचाप बसेको सुहाएन, हाम्रो साथमा कानुन छ नि, समाजको सपोर्ट नपाए नि। जति सम्झाए पनि परिवार र समाजको डर उसको मनमा डेरा जमाएर बसेको थियो र यौन हिंसा गर्ने हाकिमलाई कारवाही गराउने कुरामा ऊ तयार देखिन। उसले नै चुप भनेपछि म के गर्नु भनी चुपचाप बसेँ। घरमा भनिछ पछि बोयफ्रेन्डसँगै उसको बिहे पनि भयो। सायद घर धन्दा भन्दा व्यस्त हुन्थे। धेरै समयपछि एक दिन घरमै भेट्न बोलाए। ऊ श्रीमानसँगै थिए। उसको श्रीमानलाई नमस्कार गरे। आइज बस, सोफातिर देखाउँदै बस्न उसले आग्रह गरी। उसको बुढालाई के भनेर सम्बोधन गर्नु भन्ने भयो र सोधे, ओइ उहाँलाई मैले के भन्नुपर्छ? दुवैजना मरिमरि हाँसे र मैले पनि उनीहरूलाई साथ दिएँ। उसले छोटो भाषामा भनी, भिनाजु भन्न, साथीको बुढालाई भिनाजु भन्छन् नि। मैले सहमति जनाएँ। सबै दिल खोलेर हाँस्यौँ। तथापि उसको श्रीमानसँग त्यो पहिलो भेट थिएन। उनीहरू प्रेममा हुँदा पनि धेरै पटक भेट भएको थियो। बिहे यता भने त्यो पहिलो भेट थियो। कस्तो चल्दैछ वैवाहिक जीवन? औपचारिकता पुरा गर्न मैले सोधेँ। मुसुक्क हाँस्दै इसाराका श्रीमानले भने, सुरुमै नराम्रो त कहाँ हुन्छ र, राम्रै छ, मन परेको मान्छेलाई पाउँदा नराम्रो कहाँ हुन्छ र। मैले हाँस्दै भने, you are so lucky. उसले केही खाने आग्रह गरी। मैले भोक छैन भने। उसले मसँग सोधी, कस्तो चल्दैछ तेरो पत्रकारिता? मैले जवाफ दिएँ, ठिकै छ, पैसा मात्रै सबथोक होइन, पेसामा इन्जोय गरेको छु, खुसी छु, रमाइरहेको छु। तेरो सानैदेखिको रहर नि त, उसले भनी र थपी, हेर्न, जागिर नभएपछि घरमा बस्न बोर भयो, खोज्दैन एउटा। उसले बोल्न नपाउँदै श्रीमान जङ्गिए, प्रगति सम्झाइदेऊ न यसलाई, कति जागिर जागिर भन्छे, किन खानु पर्यो यो तिमीलाई, फेरि पनि हाकिमको सेक्सुअल ह्रयास्मेन्ट सहन? मैले सम्झाउन खोजेँ, सबै हाकिम त्यस्ता हुँदैनन् नि, जागिर खाने उसको चाहना छ, हजुरले बुझ्नुपर्छ नि। उनले रिसाए झैँ गर्दै जवाफ दिए, प्रगति मलाई सम्झाउने कोसिस नगर ल, बरु गाउँ गएर हलो जोतेर पालौँला, तर उसलाई काम गर्न दिन्न, यो मेरो अन्तिम निर्णय हो। उनी त्यहाँबाट जङ्गिँदै निस्किए। गभरी आँसु पार्दै उसले भने, प्रगति के मैले डिग्री गरेको घरभन्दामा सीमित हुन मात्रै हो? किन कमजोर हुन्छौँ हामी? किन हाम्रो कुरा कसैले नबुझेको? म कसरी सम्झाउँ? म मेरो सिप प्रयोग गरेर खाँदा नि किन सुख छैन मलाई? हो पनि, म उसकी साथी, आफ्नो सिप अक्षरमा उतार्दै स्वतन्त्र जीवन बाँचिरहेकी छु। उसले भने घर धन्दामै सीमित हुनुको कुनै औचित्य पनि त छैन र उसको सहमति अनुसार उसैको पीडा अक्षरमा उतार्नुलाई कर्तव्य ठाने। यी पंक्ति लेख्दै गर्दा मेरो मनमा एउटा खुल्दुलीले सताइरहेको छ। इसारा झैँ तडपिएका कति नारी होलान्। के एउटा शिक्षित पुरुषले जागिरमै नजा भन्नु उचित हो? घरिघरि म यस्तो केटाको कल्पना गर्छु, मेरो हुनेवाला श्रीमान मानसिक रूपमा अशिक्षित नहोस्। यस्तै घटना मेरो जीवनमा आयो भने भनोस् हिम्मत नहार, तिम्रो साथमा म छु, कानुन छ, तिमीमाथि अन्याय सहने होइन, तिमी नै प्रतिकार गर्न सिक। जागिर छोड्ने अनि आँसु खसालेर कायर नारी नबन। जागिर छोड्ने अनि आँसु खसालेर कायर नारी नबन। धन्यवाद। कथा कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यस कथाका लागि प्रगति ढकालज्यूलाई एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। उहाँले हाकिम साबको सेक्सुवल ह्रयास्मेन्ट भन्ने कथा पठाएर एउटा शिक्षित कथा दिनुभएको छ, एउटा सन्देशमूलक कथा दिनुभएको छ। यस्तै यो समाजमा कतिपय नारीहरू अझै पनि अरूको भरमा बाँच्नु परेको छ, आफूले सोचेको कुरा गर्न पाइरहेका छैनन्, डिग्री पढेको केटी घरमा मात्रै सीमित हुन सक्दैन भनेर यस्तै यस्तै शिक्षा दिएको छ यस कथाबाट। धन्यवाद छ प्रगति ढकालज्यूलाई यस कथाका लागि। र श्रोताजनहरू, आज तपाईँहरूलाई आजको कथा कस्तो लाग्यो तल कमेन्ट बक्समा लेखिदिनु होला। र फेरि एकचोटि भन्न चाहन्छु, तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तल देखिरहेको सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला, ताकि मैले हाल्ने नयाँ नयाँ भिडियो तपाईँको मोबाइलमा अगाडि नै सजिलै देखा पर्न सकोस्। र आज तपाईँहरूमा छुटिन मन नगर्दा नगर्दै पनि छुट्टिने अनुमति चाहन्छु। कथा हेरेर साथ दिनुभयो, धन्यवाद। शुभ दिन।